बुद्धाय, नमो धर्माय, नमः संघाय। सर्वप्रथम यस ग्रन्थलाई वाचन गर्नुभन्दा पहिला हामी त्रिरत्नको शरणमा जान्छौँ। नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। अहं इत्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि। अहं इत्थं नामा यावज्जीवं धर्मं शरणं गच्छामि। अहं इत्थं नामा यावज्जीवं संघं शरणं गच्छामि। विहरति कनकाद्रौ शाक्यसिंहो मुनीन्द्रो अपरमितसुरसङ्घैः सेव्यमानो जनौघैः कुवलयदलनेत्रो लक्षणैर्युक्तगात्र समभवहिततस्थ सर्वलोके हितस्थ। ये देवा सन्ति मेरौ वरकनकमये मण्डले ये च यक्षा पाताले ये भुजङ्गा फणिमणिकिरणैर्ध्वस्त सर्वान्धकारा। कैलासे त्रिविलासे प्रमुदितहृदया ये च विद्याधराढ्यास्ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे। आयान्ता श्रोतुकामा असुरसुरनरा सिद्धगन्धर्वनागा यक्षा कुभाण्डा किन्नरेन्द्रा गरुडहरिहरा शक्रब्रह्मादिदेवा। पूजा पञ्चोपचारै त्रिभुवननमितं मेदिनी दुर्लभोऽयं भक्त्याहं वाचयामि प्रणमितशिरसा तं महायानसूत्रम्। गुरु बुद्धो गुरु धर्मो गुरु संघस्तथैव च गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरुवे नमः। मञ्जुश्रियं जगन्नाथं खड्गपुस्तकधारकं सर्वज्ञ फलं दातारं मञ्जुश्रियं नमाम्यहम्। हे गुरु, हजुरले पहिले अभिषेक नै लेऊ भन्नुभयो, तर मसँग अभिषेक लिनलाई पूजा सामग्री तयार गर्न र गुरु दक्षिणा दिन धन सम्पत्ति केही पनि छैन। मैले के दक्षिणा दिउँ? दक्षिणा नदिकन पढेको सिद्धि प्राप्त हुँदैन, फल मिल्दैन। बिना दक्षिणा ज्ञानी जनले गुरुसँग विद्या लिनु हुँदैन। अब मैले अभिषेक लिनको निमित्त के गरौँ? धर्मश्री मित्रको यस्तो कुरा सुन्नु भएर मञ्जुश्री गुरुले आज्ञा गर्नुभयो, हे धर्मश्री मित्र, मन भएपछि, श्रद्धा भक्ति भएपछि धन सम्पत्ति किन चाहियो? जसको श्रद्धा भाव नै छैन उसँग धन भएर पनि के गर्ने? गुरुप्रति श्रद्धा भाव भएको शिष्य भयो भने अरू केही चिज चाहिँदैन। गुरु त्यसैमा सन्तुष्ट हुनुहुन्छ। धनले सिद्धि प्राप्त हुँदैन, सम्पत्तिले पनि सिद्धि प्राप्त हुँदैन। श्रद्धा भाव भक्ति भएको, चित्त शुद्ध भएको, क्लेशावरणले युक्त भएको, तृष्णा क्षय भएको, गुरुभन्दा मैले बढी जानेको छु भनी घमण्ड नगर्ने, गुरुलाई दोष दिएर कुरा नगर्ने, गुरुद्रोह नगर्ने, यस्ताले मन्त्र लिएर न्यास ध्यान गरेमा सिद्धि प्राप्त हुन्छ। यसको विपरीत गर्नेलाई सिद्धि प्राप्त हुँदैन। गुरुलाई श्रद्धा भक्ति भएको शिष्य चाहिन्छ। त्यस्ता शिष्य प्राप्त भएमा गुरुलाई सन्तोष हुन्छ, धनले सन्तोष हुँदैन। तिमीसँग श्रद्धा भाव छ, गुरु सेवा छ, अब तिमीले मसँग धन छैन भनी धन्दा मान्नु पर्दैन, सन्देह गर्नु पर्दैन। गुरुको यस्तो आज्ञा सुनेर धर्मश्री मित्रले मन आनन्द गरी हर्षपूर्वक गुरुको चरणमा प्रणाम गरी बिन्ती गरे, हे गुरु, हजुर श्रद्धा भक्ति भावले मात्र पनि सन्तुष्ट हुनुहुन्छ भने मैले हजुरको सेवा भाव गर्ने दृढ निश्चय गरेँ। हे गुरु, मलाई कृपा दृष्टिले हेर्नु भएर यथाविधि दीक्षा दिनु भएर द्वादशाक्षरको अर्थ कहनुहोस्। म हजुरको चरणमा यही बिन्ती चढाउँछु। धर्मश्री मित्रको यस्तो बिन्ती सुनेर गुरुले आज्ञा गर्नुभयो, हे वत्स, तिम्रो श्रद्धाभाव भएपछि म तिमीलाई अभिषेक दिन्छु। तिमीले चित्त प्रसन्न गरेर राम्ररी धारण गर। मञ्जु देवाचार्यले श्री स्वयम्भू ज्योतिरूपका अग्रमा हिरा, नील, पुष्पराज, माणिक र पन्ना चूर्ण गरी बनाएको पोतासले विधिपूर्वक श्री धर्मधातु बागीश्वरको मण्डल लेखी त्यस मण्डलमा राम्ररी आराधना गरी विधिपूर्वक पूजा भाव गरेर आफूले पनि प्रसन्न चित्त गरी धर्मश्री मित्रलाई मण्डल दर्शन दिएर पञ्चाभिषेक तथा चतुर्दशाभिषेक आदि दिएर द्वादशाक्षरको गुह्य अर्थ बाह्य अर्थ बताउनुभयो। त्यसपछि गुरुले आज्ञा गर्नुभयो, हे शिष्य, तिमी मैले बताएको द्वादशाक्षरको गुह्य अर्थ र बाह्य अर्थ पात्र विचार गरेर मात्र कहनु। श्रद्धा भाव भक्ति नहुनेलाई बताउनु हुँदैन। यो सुन्नलाई फकाउन सक्छ, धन दिन सक्छ, लोभ देखाउन सक्छ, ऐश्वर्य दिन सक्छ, परन्तु विचार नगरिकन यो कसैलाई भन्नु हुँदैन। गाली गरेर, रिस गरेर, तर्साएर सुन्न कोसिस गर्न सक्छन्, तैपनि विचार नगरिकन यो भन्नु हुँदैन। जोसँग श्रद्धा छ त्यसैलाई मात्र बताउनु, भाव भक्ति हुनेलाई मात्र कहनु। हे शिष्य, अहिले तिमीसँग गुरु दक्षिणा केही नभए तापनि तिम्रो श्रद्धा भक्ति भाव भएपछि त्यसैबाट म सन्तुष्ट छु। जहाँ उत्तम शिष्य हुन्छ त्यो धन सम्पत्ति भन्दा पनि ठुलो हुन्छ। यसो भएको हुँदा गुरुलाई शिष्य जस्तो उत्तम ऐश्वर्य अरू छैन। शिष्यलाई पनि गुरु जस्तो उत्तम अरू केही हुँदैन। अब आजदेखि तिमी मेरो परम शिष्य भयो, मेरो छोरा समान भयो। यति आज्ञा गर्नुभई श्री धर्मधातु बागीश्वरको अभिषेक दिनुभएर मण्डलमा भएका देवदेवीहरू क्रमशः देखाएर श्री नामसङ्गीतिको द्वादशाक्षरको गुह्यार्थ र बाह्यार्थ भन्नुभएर धर्मश्री मित्रलाई दीक्षा दिनुभयो। यस बेला धर्मश्री मित्रले मञ्जु देवाचार्यबाट अभिषेक लिएर अभिषेकको अर्थ लाभ गरेर द्वादश भूमिको ज्ञान प्राप्त गरे। यसपछि धर्मश्री मित्रले मञ्जु देवाचार्य गुरुलाई आफ्नो शरीरको रत्न मण्डल बनाई आत्मासहित गुरु दक्षिणा समर्पण गरी चरण कमलमा अष्टाङ्ग प्रणाम गरी यस प्रकार बिन्ती गरे। भो गुरु, हजुरको कृपाले, हजुरको दयाले मेरो मनोवाञ्छा पूर्ण भयो। सद्गुण अर्थ मैले धारण गरेँ। म सदाकाल हजुरको शरणमा रहेर जसरी यहाँ हजुरले आज्ञा गर्नुभयो त्यसरी नै चलाइरहन्छु। हे गुरु, यसैले हजुरले बोधिज्ञान साधना गर्ने ज्ञान मलाई आज्ञा गर्नुहोस्। आफ्ना शिष्यको यस्तो बिन्ती सुन्नु भएर गुरु मञ्जुदेवले शिष्यको शुद्ध चित्त देख्नु भएर सम्बोधिचर्याको क्रम आज्ञा गर्नुभयो। हे साधु, सदाकाल यस संसारमा बोधिज्ञान साधना गरेर संसारको हित गर्नको निमित्त बोधिचर्या व्रत चलाऊ। बोधि व्रत चलाइमा यस धर्मको प्रभावले पुण्य शरीर भएर मन वचन शरीर शुद्ध भएर बोधिसत्व हुन्छ। पुनः महाभिक्षु पद लाभ गरेर सद्गुण सम्पत्तिको खानी भएर बोधि सम्भारले पूर्ण भई राग, द्वेष, माया, मोह आदि मारचर्या नाश भएर श्री सम्यक सम्बुद्ध पद प्राप्त हुन्छ। हे धर्मश्री मित्र, यति मेरो कुरा सुनेर मन समाधान गरेर बारम्बार सम्झना गरेर बुद्ध धर्म सङ्घको शरणमा रही ध्यान गरेर संसारको हितको निमित्त चलाऊ।
यसपछि संसार हित गरेर सम्बोधि चित्तमा निश्चय गरेको छ वा छैन भनी हेरी श्रावक यान, प्रत्येक यान र महायान यी तीन यानको धर्म उपदेश दिएर बोधिचर्यामा मन लगाऊ। यसरी चलाएको धर्मको प्रभावले चाँडै शुद्धात्मा भएर सम्बुद्ध पद पाएर जगतमा धर्म सुनाएको फलले निर्वाण पद प्राप्त हुन्छ। हे वत्स धर्मश्री मित्र, यति ज्ञानमा मन दृढ गरेर आफ्नो विक्रमशील महाविहारमा गएर पहिले जस्तै नाम सङ्गीतिको व्याख्या गरेर पात्रहरू विचार गरेर द्वादशाक्षरको अर्थ प्रकाश गरेर बताउन जाऊ। तिमीले धर्म व्याख्या गरेको म पनि एकचोटि हेर्न आउला, हुन्न र? यति आज्ञा गर्नुभई धर्मश्री मित्रलाई गुरु मञ्जुदेवाचार्यले बिदा दिनुभयो। गुरुको यस्तो आज्ञा सुनेर धर्मश्री मित्रले कृताञ्जली गरी गुरुलाई हेरी बिन्ती गरे, हे गुरु, यतिका रिद्धि देखाउनु भएर पनि मैले हजुरलाई चिन्न सकिनँ। यस्ता हजुर म कहाँ धर्म देशना गरेको सुन्न आउनुहुँदा म मूर्खले हजुरलाई चिन्न सकौँला र? हजुर महारिद्धिवान विश्वरूप लिन सक्नुहुन्छ, हजुरलाई मैले कसरी चिन्न सकौँ? हजुर कुन रूपमा पाल्नुहुन्छ? यति बिन्ती सुनि गुरुले आज्ञा गर्नुभयो, हे वत्स, म जुन रूपमा आए तापनि हातमा नीलकमल लिएर आएकोलाई म भनेर जानिलेऊ। यति गुरुको आज्ञा पाएर धर्मश्री मित्रले बिन्ती गरे, हे गुरु, मलाई देखेर हजुर सर्वदा काल प्रसन्न हुनुहोस्। मैले आज हजुरलाई गुरु दक्षिणा केही चढाउन सकिनँ, यस्तो मेरो सहस्र अपराध क्षमा गर्नुहोस्। हे गुरु, हजुरको आज्ञा अनुसार संसार उद्धार गर्ने हेतु नाम सङ्गीतिको अर्थ व्याख्या गर्न म जान्छु भनी धर्मश्री मित्रले चित्त प्रसन्न गरेर श्री मञ्जुदेव गुरुको चरणमा ढोगी गुरु आमाहरू वरदा र मोक्षदा दुईका पाउमा पनि ढोगी बिदावारी भई धर्मश्री मित्र आफ्नो देश वाराणसी विक्रमशील महाविहारमा जान भनी गुरु कहाँबाट काशी देशतर्फ हेरी फर्कन लागे। धर्मश्री मित्र काशी देश पुगे। त्यहाँ पुगेको भोलिपल्ट नै भक्तजनहरू धेरै नै जम्मा गरेर विक्रमशील महाविहारमा सभामण्डल बनाएर नाम सङ्गीतिको व्याख्या गरेर पात्र अनुसार द्वादशाक्षरको गुह्य अर्थ र बाह्य अर्थ प्रकाश गरेर धर्मकथा भनिरहे। यस्तो समयमा श्री मञ्जुदेवाचार्य गुरु आफ्नो शिष्य धर्मश्री मित्रको मन बुझ्न भनी यस नेपाल मण्डलबाट काशी देशको विक्रमशील महाविहारको समीप पुग्नुभयो। मञ्जुदेव गुरुले आफ्नो सक्कली रूप छोडी महाकुष्ठ रूप भएर कालो मैलो जीर्ण लुगा लगाएर नाकबाट सिँगान बगाउँदै मुखबाट र्याल चुहाउँदै जिउभरि दुर्गन्ध फैलाएर झिङ्गा भन्काएर हातमा नीलकमल लिएर लौरो टेक्दै विक्रमशील महाविहार पस्नुभयो। धर्मश्री मित्रले कथा वाचन गरिरहेको ठाउँमा कथा सुनिरहेकाहरूलाई दुर्गन्ध फैलाउँदै साह्रै घिनलाग्दो एउटा बुढो मानिस आएको देखेर कथा सुनिरहेका मानिसहरूले हल्ली खल्ली गरे। धर्मश्री मित्रले यो आवाज सुनेर किन कराएका होलान् भनी आवाज आएको तर्फ हेर्दा त्यहाँ नीलकमल हातमा लिइरहेका हेर्दैमा घिनलाग्दो एउटा बुढो मानिसलाई देखे। देख्ने बित्तिकै नीलकमलको चिन्हले गुरु आइपुग्नुभयो भनी देखिहाले। उहाँलाई गुरु भन्न अप्ठ्यारो भएकोले धर्मश्री मित्रले अर्कोतर्फ हेरी कथा भनिरहे। त्यो महारोगी बुढो जतातिर हेरेर धर्मश्री मित्रले कथा भनिरहेका थिए त्यतै गए। त्यो बुढा त्यतातिर देखा परेकोले धर्मश्री मित्रले अर्कोतर्फ हेरी कथा भन्न थाले। त्यो बुढो फेरि बिस्तारै त्यतैतिर पुगे जहाँ हेरेर धर्मश्री मित्रले कथा भनिरहेका थिए। धर्मश्री मित्रले नीलकमलको चिन्हले त्यो महारोगी बुढो मानिस भेष बदलेर आउनुभएको आफ्नै गुरु हुन् भनी चिने। ओहो आश्चर्य, गुरु मञ्जुदेवले कस्तो कुष्ठ रूप धारण गरी कालो मैलो लुगा लगाई हेर्दैमा घिन लाग्ने गरी रूप धारण गरेर आउनुभएछ। अब मैले के गरौँ? अहिले नै उठेर गुरुलाई नमस्कार गर्न जाउँ भने यहाँ रहेका लोकजनले मलाई मगन्ते महारोगीको शिष्य भनी हेला गर्नेछन्। गुरु होइन भनौँ भने पनि उहाँ साक्षात् मञ्जु देवाचार्य नै हुनुहुन्छ। अब मैले के गर्नु पर्ला? यसरी मनमा तर्क वितर्क भइरह्यो। धर्मश्री मित्रले गुरुलाई देखेर पनि नदेखे जस्तै गरी कथा वाचन गरिरहे। गुरु भने महारोगीको रूपमा जता जता हेरेर कथा भन्थे त्यतैतिर पुग्नुहुन्थ्यो। धर्मश्री मित्रले गुरुलाई गुरु भन्न गाह्रो मानेकोले चाँडै नै कथा वाचन सिध्याए। धर्मकथा सुन्न आउने श्रोताहरू पण्डितजीले आज चाँडै नै कथा सिध्याउनु भयो भनी कुरा गर्दै आआफ्नो घर गए। गुरु पनि विमुख भएर बाहिर गए। यस बेला कथा सुन्न आएका श्रोताहरू सबै गइसकेकोले त्यहाँ कोही पनि बाँकी रहेनन्। यस बेला धर्मश्री मित्र आसनबाट उठेर गई। भर्खर मात्र देखे जस्तो गरी गुरुलाई चरण कमलमा शिर निहुराई ढोगे। यसरी ढोग्नलाई धर्मश्री मित्र हत्तर पत्तर दगुरेर गएका थिए। धर्मश्री मित्रले बिन्ती गरे, हे गुरु, हजुर भर्खर मात्र पाल्नु भएको, हजुर पाल्नु भएको मैले देखिनँ। पछि मात्र हजुरले हातमा लिनुभएको नीलकमलले गर्दा हजुरलाई चिने। यति भन्दै उनले गुरुको पाउमा ढोगे। यस बेला गुरुलाई देखेको भए तापनि देखेको छैन भनी असत्य बोलेको र देखे पनि नदेखे जस्तै गरेको पापले धर्मश्री मित्रको आँखा गुरुको पाउमा खसे। धर्मश्री मित्रले आँखाले देखेन, ऊ अन्धो भयो। गुरुद्रोह गरेको पापले गर्दा पश्चाताप गरी गुरुलाई यसरी बिन्ती गरे, हे गुरु, म अज्ञानीको अपराध क्षमा गर्नुहोस्। मैले गुरुको रूपदेखि गुरु भनी भन्न अप्ठ्यारो मानी देखे पनि नदेखे जस्तो गरे र देखेको थिइनँ भनी झुठो बोले, गुरुद्रोह गरे। हे गुरु, मेरो यो अपराध क्षमा गर्नुहोस्। मैले आँखाले देख्न छोडेँ, मलाई आँखा देख्ने गर्नुहोस्। यसरी अफसोस गर्दै कराउँदै विलाप गर्दै रहे। धर्मश्री मित्रले यसरी विलाप गरेको देखि कृपाका सागर समान भएका मञ्जु देवाचार्यले शिष्यप्रति अति करुणा राखी भन्नुभयो, हे धर्मश्री मित्र, अब मैले के गरौँ? तिमीले लज्जावश मलाई गुरु भनी मान्न सकेनौ, देखे पनि देखेको छैनौ भन्यौ, असत्य कुरा गर्यौ। यो गुरुद्रोहको फल तिमीले भोग्नु पर्यो। आफूले रोपेको पापको फल आफैले भोग्नु पर्दछ। आफूले गरेको नराम्रो फलको भोग मैले गर्दिन भन्न पाइँदैन, यो अरूले भोग्न सक्दैन। तिमीले गुरुद्रोह गरेको फल भोग्नु पर्यो, यसलाई म हटाउन सक्दिन। यसो भए तापनि हे धर्मश्री मित्र, तिमीले आँखाले नदेखे पनि भित्री हृदयले ज्ञान दृष्टिले जसरी आँखाले देखिने हो त्यसरी देखोस्। ज्ञान दृष्टिले देख्ने भएकोले तिम्रो नाम अब उपरान्त ज्ञानश्री मित्र भनी प्रचार हुनेछ। अब तिमीले ज्ञान दृष्टिले विचार गरेर पहिले जस्तै धर्म उपदेश गरिराख, बोधिचर्या चलाएर बस। यति आज्ञा गरी मञ्जु देवाचार्य त्यहाँबाट फर्केर नेपाल मण्डल गोपुच्छ पर्वतमा नै फर्कनुभयो। त्यसपछि वरदा र मोक्षदा देवीहरूले पागार्ध गराई आफ्नो आश्रममा जानुभयो। यसबेला वरदा र मोक्षदा देवीहरूले बिन्ती गर्नुभयो, हे स्वामी, हजुरको दुई पाउमा आँखाको चिन्ह कसरी देखिएको हो? यो कुरा सुनेर मञ्जु देवाचार्यले धर्मश्री मित्र ज्ञानश्री मित्र भएको सबै वृत्तान्त बताउनुभयो। धर्मश्री मित्र त्यस दिनदेखि ज्ञानश्री मित्र नामबाट प्रख्यात भई ज्ञान दृष्टिले सकल पदार्थ थाहा पाएर पहिले जस्तै सद्धर्म व्याख्या गरेर संसार हित गर्ने काम गरिरहे।
भगवान बुद्धले आज्ञा गर्नुभयो, हे मैत्री बोधिसत्व, जुन दिन धर्मश्री मित्रलाई धर्मधातु मण्डल निर्माण गरेर दीक्षा अभिषेक दिएको थियो, त्यस दिनदेखि श्री स्वयम्भू ज्योतिरूप श्री धर्मधातु बागीश्वर भनी प्रख्यात भयो। धातु भनेको सबै धर्मको खानी हो, सकल वचनको मालिक हो। उहाँलाई दर्शन गरेर अभिषेक प्राप्त भएमा सकल गुह्य अर्थ बोध भई सकल पाप मुक्त भएर मोक्ष पद प्राप्त हुन्छ। यसको निम्ति जसले यस्तो ज्ञान पाएर स्वयम्भू क्षेत्रमा रही श्रद्धा भक्तिपूर्वक धर्मधातु मण्डल बनाएर माघ शुक्ल पञ्चमीका दिन श्री बागीश्वर मञ्जुश्री गुरुलाई स्मरण गरेर पूजा भाव गर्दछ, ध्यान गर्दछ, बोधिचित्त उत्पत्ति गरेर मन्त्र धारणी पाठ गर्दछ, त्यसलाई सकल विद्या लाभ भई पारङ्गत हुन्छ र अन्त्यमा निर्वृत्ति मार्ग प्राप्त हुन्छ। यसो भएको हुँदा जुन मानिसले धर्मश्री मित्रलाई धर्मधातुको दीक्षा दिएको माघ शुक्ल पञ्चमीका दिन सकल तथागतहरूका घर भइरहेको धर्मधातु मण्डल बनाएर श्रद्धा भावले पूजा गर्दछ, त्यो मानिस शास्त्रादि सकल विद्याले पारङ्गत हुन्छ। काय वाक चित्त शुद्ध भएर सकल रिद्धि सिद्धि प्राप्त हुन्छ। महाभिज्ञ पद लाभ गरेर सद्धर्म चलाउने हुन्छ। यसपछि क्रमशः बोधि सामग्रीले पूर्ण भएर तीन भेदले बोधि ज्ञान लाभ गरेर सम्बोधि ज्ञानको आश्रय हुन्छ। संसार हित गर्नलाई बोधिचर्या व्रतमा रहेर बोधिसत्व महासत्व हुन्छ। चतुर्ब्रह्म विहार प्राप्त गरेर सदा मङ्गल भएर श्री सम्यक सम्बोधि ज्ञान लाभ गरेर निर्वाण लाभ गर्ने हुन्छ। श्री शाक्यसिंह भगवानको आज्ञा सुनेर सकल लोकहरूले बोध गरी महाआनन्दले रहे। इति श्री स्वयम्भू भट्टारकोद्देशे श्री धर्मधातु बागीश्वर नाम षष्ठम अध्याय समाप्त। अन्तमा यस ग्रन्थलाई वाचन गरेको पुण्यद्वारा सर्वसत्व प्राणीहरूको मङ्गलको कामना गर्दै हामी पुण्यानुमोदन गर्दछौँ। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यघम्। अनुमोदे जगत्पुण्यं बुद्धबोधौ दधे मनः। आबोधौ शरणं यामि बुद्धधर्मगणोत्तमं। बोधौ चित्तं करोमेश सोपरार्थ प्रसिद्धये। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि अहो सर्वसत्त्वान्। इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवेयं जगतो हिताय।